काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन नाम मात्र होइन, उनका समर्थकका लागि एक ब्रान्ड हुन्। उनको काम गर्ने शैली र अभिव्यक्तिकै कारण धेरै व्यक्ति उनका समर्थक बनेका छन्। कतिपय प्रश्न भित्रै प्रश्न उब्जिने गरी उनले सामाजिक सञ्जालमा व्यक्त गरेका अभिव्यक्तिलाई समेत उनका समर्थकहरूले अझ बढी रुचाएको देखिएको छ। बालेन विरुद्धका कुनै पनि प्रश्न सुन्न उनका समर्थक बिल्कुल तयार छैनन्। यसैले त उनका समर्थकहरूले देशकै प्रधानमन्त्री तथा दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै जबरजस्त अलोकप्रिय साबित गर्ने गरी सामाजिक सञ्जालमा नै अनफलो अभियान सञ्चालन गरे। यो सबैको पछिको कारण भनेको चाहिँ मेयरका रूपमा बालेनले काठमाडौँमा जे गर्दैछन् अति उत्तम गर्दैछन्। उनले जसरी काम गरिरहेका छन् वा गर्न चाहन्छन् त्यसै गरी उनलाई काम गर्न दिनुपर्छ। बालेनले काम गर्दै गर्दा व्यवस्थापकीय रूपमा कति काम अझै अपुरो र अधुरै होलान्। सडक पेटी र पार्किङका लागि उनले चलाएको डोजर अभियानका केही अधुरा काम अझै बाँकी होलान्। काठमाडौँका खोला किनारमा रहेका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने उनका योजना अझै अधुरै होलान्। उनले सुरु गरेका तर पुरा हुन नसकेका यस्ता योजना पुरा गर्न दिन उनका समर्थक सरकार विरुद्ध पनि आवाज उठाउन पछि पर्दैनन्। यसैले त पछिल्लो समय लगातारको अविरल वर्षापछि आएको विपदमा काठमाडौँवासीले समेत बाढी र डुबानको समस्या भोग्दा मेयर शाहले बेवास्ता गरेको भन्दै बाढी पीडितले गुनासो गर्दा समेत उनका समर्थकहरूले आफ्ना समस्या सुकुम्बासी व्यवस्थापन गर्न सहयोग नगर्ने सङ्घीय सरकार समक्ष राख्न सुझाउने गर्दछन्। बालेनले काम गर्ने यिनै तरिकाबाट जसरी समर्थकहरू बढाएका छन्, यही कार्यशैलीको स्वदेशमा मात्रै होइन विदेशी दूतले समेत प्रशंसा गरेका छन्। विपदले नेपालमा 12 जिल्लामा सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने गरी ठूलो मानवीय आर्थिक क्षति पुर्याएको अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर बालेनसँग भेट गरी नेपालका लागि कतारका राजदूत Mishal bin Mohammed Ali Al अन्सारीले उनको कार्यशैलीको प्रशंसा गरेका हुन्। उनीसँगको भेटमा बालेनले मध्यपूर्व क्षेत्रमा 20 नोभेम्बर 2022 देखि कतारले आयोजना गरेको विश्वकप फुटबल व्यवस्थापनको प्रशंसा गरेका थिए। उनको कार्यकक्षमा आइतबार शिष्टाचार भेटका लागि पुगेका राजदूत अन्सारीसँगको कुराकानीमा प्रमुख शाहले भनेका छन्, विश्वकप खेल सञ्चालन गर्न कतारमा निर्माण गरिएको रङ्गशालाको अन्तर्राष्ट्रिय स्तरमा ख्याति रहेको छ। उनले खेल जस्तै नागरिक स्तरमा तत्काल र प्रत्यक्ष लाभ पुग्ने कार्यक्रमका लागि संयुक्त आयोजनामा कार्यक्रम गर्न सकिने जोड दिएका थिए। त्यसक्रममा राजदूत अली अन्सारीले प्रमुख शाहको कार्यशैलीको प्रशंसा गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। उनले कतारको विकासमा नेपाली नागरिकको सहयोग रहेको उल्लेख गर्दै भनेका छन्, कतारमा धेरै नेपाली हुनुहुन्छ, उहाँहरूले हाम्रो विकासमा सघाइरहनु भएको छ। कतारियनहरू पनि नेपालको विकासका लागि लगानी गर्न इच्छुक हुनुहुन्छ। भेटका क्रममा काठमाडौँ महानगरपालिका र दोहा नगरबीच भगिनी सम्बन्ध स्थापनाको सम्भावना, परस्पर हित र सहकार्यका विषयमा कुराकानी भएको महानगरले जनाएको छ। त्यसक्रममा मेयर शाहले शान्तिका प्रतीक गौतम बुद्धको मूर्ति मित्रताको चिन्ह स्वरूप राजदूतलाई उपहार दिएका थिए।